बलि वामन संवाद प्रकरण यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोद्धाखेरिमा अब मत्स्य अवतारको चरित्र, माछाको अवतारको चरित्र कसरी भयो? एक दिन के भएछ भन्नुहोला भने सभाको बीचमा यो माछाको अवतारको चरित्रको वर्णनको निमित्त वेदलाई श्वास भन्छन् क्या। वेद भनेको कुनै किताब होइन, त्यो श्वास बुझाउने किताब भएको हुनाले त्यो किताबलाई नै वेद भने हो। अणुदौ परमाणु स्यात्, बडा गहिरो कुरा छ। अणुदौ परमाणु स्यात्, अणु भनेको ज्यादै ज्यादै सानो, जसलाई पाइ नसक्नु, जसमा कि विलय वा त्यस्तामा नि ईश्वर अडेको छ भन्ने शब्द प्रयोग हुन्छ। अणुदौ परमाणु स्यात्, दुई अणुको एक परमाणु हुन्छ, तीन परमाणुको एक तर्सरेणु हुन्छ, तीन तर्सरेणुको एक त्रुटि हुन्छ, 100 त्रुटिको एक वेद हुन्छ, बल्ल वेद।